सनोज कुमाल अर्थात् 32 वर्षीय युवा खाउँ खाउँ लाउँ लाउँ उमेरमा भोग्नु परेको यो पीडा, कलिला ती 8 वर्षे र 11 वर्षे नानी। वर्षौंदेखि विदेशमा पसिना बगाउँदै आइरहेका सनोजले कलिलै उमेरमा क्यान्सर जस्तो रोगसँग लड्नु पर्यो। अन्तत उनको भरतपुर क्यान्सर हस्पिटलमा यो कलिलै उमेरमा यस संसारबाट सदाका लागि बिदाई हुनु पर्यो। 2082 साल असार 13 गते सनोजका लागि मात्रै होइन, घर परिवारका लागि कालो दिन बनी मडारिएर आयो। यो परदेशी भूमिबाट सहयोग रकम उठाएर पठाउन नपाउँदै उनी सदा सदाका लागि यो संसारबाट टाढा गए।
चरणमा छौँ हामी। यसरी नै अब हामी संस्थालाई अनि अब हाम्रो साथ सहयोगहरू चाहिँ हामी सबै मिलेर अब हाम्रो यो कसरी यो उचाइमा पुर्याउन चाहिँ साथीहरूले सधैँ यसरी नै माया गरिदिनु होला भन्दै।
चापाकोट वडा नम्बर 8 डिम्पा बस्दै सङ्घर्ष गर्दै आइरहेका सनोजलाई सम्झिँदै वडा नम्बर 8का वडा अध्यक्ष राजु नेउपानेले यसरी दुःख व्यक्त गर्नुहुन्छ।
अब त्यो भाइ त अब यसो हामीले देख्दाखेरि अब के हो, के गर्न सकिन्छ कि भनेर अब हाम्रो यहाँ स्थानीय तहबाट होइन,
हजुर।
अब देश विदेशबाट अब हामीले अपिल गर्थ्यौँ, त्यसपछि सहयोग पनि राम्रै दिएको, तर बचाउन सकिएन।
हजुर। सकिएन, हजुर।
अब त्यसको लागि अब होइन, अब हामी त भाइको लागि स्वर्गवास कामना भन्दा अरू भन्न सकिने अवस्था केही पनि छैन।
एकदम, हजुर।
तर त्यो टाइपले अब यो भाइको लागि सहयोग गर्नुभयो होइन, वडा कार्यालयको तर्फ, अर्को नगरपालिका नम्बर 8 वडा कार्यालयको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर। हजुर।
उहाँकै पलमा दक्षिण कोरियाबाट दर्जनौँ युवाहरूले 85,710 नेपाली रकम उहाँको घर परिवारको खातामा 2082 साल साउन 11 गते हस्तान्तरण गरेको छ। अन्त्यमा सनोज कुमालकी श्रीमती भावुक हुँदै सहयोगी मनहरूप्रति यसरी धन्यवाद दिन्छन्।
यत्रो गरेर दुःख गरिदिनु भयो बचाउनको लागि सबैलाई धन्यवाद, सहयोग गर्नुभएकोमा त्यही हो। अब बचाउन त सकिएन, त्यही बाँकी रहेको जम्मा रकम चाहिँ छोरीहरूको नाममा चाहिँ राख्ने विचारमा छौँ।
हजुर।
र छोरीहरूको नाममा राखेर चाहिँ अब छोरीहरूलाई त्यही पैसाले पढाउने कुरा गर्नुभयो सबैजनाले।
हजुर।
त्यसको लागि सबैको लागि सहयोग गर्नुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा सनोज कुमार यस संसारबाट टाढा गए पनि तिम्रो काम र सत्कर्मलाई सदा सदा यस समाजले उच्च सम्मान गर्नेछ भन्दै विदेशबाट युवाहरूले गुनासो पोख्दछन्।